साथीहरू नमस्कार। के तपाईलाई लागिरहेको छ सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ, तर सेयर बजारमा लगानी गरिसकेपछि कम्पनीहरूले लाभंस कसरी दिन्छन् र लाभंस कति प्रकारको हुन्छन्, यी कुराहरू तपाईँको मनमा खड्किरहेको छ भने आज हामी यो विषयमा तपाईसँग छलफल गर्नेछौँ। साथीहरू, आज हामीले हाम्रो यस भिडियोमा मुख्य गरी लाभंस र पूंजीगत लाभ भनेको के हो, अनि लाभंस कति प्रकारको हुन्छन्, अनि तपाईले चाहिँ पूंजीगत लाभ भनेको के हो, अनि कस्तो कस्तो कम्पनीले चाहिँ नगद लाभंस दिन्छ र कस्तो कस्तो कम्पनीले चाहिँ तपाईँको चाहिँ बोनस सेयर दिन्छन्। यो चाहिँ सम्भावना कुरा हो, ठ्याक्कै यस्तो हुन्छ भन्ने त छैन, तैपनि सम्भावना कुराहरू हुन्छन् भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। त्यसो हुँदा यदि तपाईँ यो कुराहरू जान्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हामीसँग नै रहनुपर्ने हुन्छ। साथीहरू, ढिला नगरिकन अब सुरु गरौँ आजको यो च्याप्टर लाभंस र पूंजीगत लाभ। सबैभन्दा पहिला छ लाभंस भनेको के हो त? साथीहरू, लाभंस भनेको चाहिँ के हो त भने कुनै पनि कम्पनीले, हेर्नुहोस् है, कुनै पनि कम्पनीले एक वर्षभरिमा जति पनि नाफा कमाउँछन्, जति पनि आर्जन गर्छन्, हो त्यसबाट दायित्व छुट्याइसकेपछि, दायित्व अलगाइसकेपछि, यदि अग्राधिकार सेयर छ भने अग्राधिकार सेयरको लागि छुट्याउनु पर्ने पर्सेन्टेज पनि छुट्याइसकेपछि बाँकी रहेको जुन नेट प्रफिट छ, हो यो नेट प्रफिटबाट सेयर धनीको लागि बिना शुल्क उपलब्ध गराउने जुन क्यास पनि हुनसक्छ र सेयर पनि हुनसक्छ, हो यसलाई हामी के भन्छौँ भनेपछि लाभंस भन्छौँ। अनि यो दुई खालको हुन्छ। हेर्नुहोस् है, लाभंस दुई खालको हुन्छ। के के त भने एउटा क्यास डिभिडेन्ड हुन सक्ने भयो, नगद दिन सक्ने भयो। अर्को के हुने भयो त भनेपछि अर्को चाहिँ तपाईँको सेयर डिभिडेन्ड दिने पनि हुन सक्ने भयो। कति कम्पनीले क्यास दिन्छन् लाभंस स्वरूप आफ्ना चाहिँ सेयर धनीलाई भने कति कम्पनीहरू चाहिँ के गर्छन् त भनेपछि स्टक नै दिन्छन्, सेयर नै दिने गर्दछन् आफ्नो लगानीकर्ताहरूको लागि, आफ्नो सेयर धनीको लागि। भनेपछि यो दुई खालको चाहिँ के हुँदो रहेछ भनेपछि तपाईँको चाहिँ लाभांश दिने हुँदो रहेछ। अनि त्यसपछि पूंजीगत लाभ भनेको के हो त्यसो भए भनेको कुनै पनि लगानीकर्ताले जब स्टक खरिद गर्छन्, किन्छन्, किनिसकेपछि उसले नाफा लिएर बेच्छन् नि, होइन? हो भनेपछि हो कुनै पनि लगानीकर्ताले नाफा लिएर बेच्छ भने त्यो नाफा जो छ यो चाहिँ के हो भनेपछि पूंजीगत लाभ हो। यसरी चाहिँ सेयर मार्केटमा हामीले लाभांश र पूंजीगत लाभ दुई खालको कुराहरू हामीले हेऱ्यौँ। भने अब कस्तो कम्पनीले चाहिँ नगद लाभांश दिन्छ त? यो सम्भावना कुरा है यो। हेर्नुहोस् है, मैले तपाईँलाई के भने भनेपछि लाभांश दुई खालको दिँदो रहेछन्, एउटा क्यास दिन सक्ने भयो, अर्को तपाईँको चाहिँ के दिनु छ भनेपछि स्टक सेयर नै दिँदो रहेछ। भने अब सम्भावना हिसाबले हेर्दाखेरि तपाईँ चाहिँ कस्तो कस्तो कम्पनीले चाहिँ क्यास दिन सक्छन् र कस्तो कस्तो कम्पनीले चाहिँ तपाईँले चाहिँ सेयर डिभिडेन्ड दिन सक्छन् त भन्दै तपाईँ चाहिँ कस्तो कम्पनीले नगद लाभांश दिन सक्छ त भन्ने नम्बर 1, पर्याप्त तरलता भएका तर लगानीको अवसर नभएको। हेर्नुहोस् है, कुनै पनि कम्पनीसँग पर्याप्त तरलता छ, पैसा टन्नै छ, कमाएको टन्नै छ, तर लगानी गर्ने ठाउँहरू छैन। कहाँ लगानी गर्ने त? होइन, लगानी गर्नु पर्यो नि त, होइन? भनेपछि लगानी गर्ने ठाउँहरू छैन भने त्यस्तो कम्पनीले के गर्छ त भनेपछि तपाईँलाई चाहिँ क्यास नै डिभिडेन्ड दिने गर्दछ। हेर्नुहोस् है, तरलता टन्नै छ तर लगानी गर्ने ठाउँ छैन, पैसा टन्नै छ तर लगानी गर्ने ठाउँ छैन भनेपछि त्यस्तो कम्पनीले के गर्दो रहेछ त भनेपछि तपाईँ त्यस्तो कम्पनीले चाहिँ क्यास नै डिभिडेन्ड दिँदो रहेछ, नगद नै डिभिडेन्ड दिँदो रहेछ। भने अर्को चाहिँ वैदेशिक लगानी भएका, हेर्नुहोस् है, त्यस्तो कम्पनीहरू जो कम्पनी चाहिँ वैदेशिक लगानी छ, जो कम्पनी वैदेशिक लगानी छ त्यो कम्पनीले चाहिँ के गर्दो रहेछ त भनेपछि नगद नै क्यास दिँदो रहेछ। जस्तै तपाईँको चाहिँ युनिलिभर भयो, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भयो, हो यिनीहरूले चाहिँ बढी से बढी के दिँदो रहेछ त तपाईँ चाहिँ क्यास डिभिडेन्ड नै दिँदो रहेछ। तपाईँले सुन्नुभएकै होला युनिलिभरले होइन 1500%, 1600%, 1800%सम्म तपाईँ चाहिँ क्यास डिभिडेन्ड दिन्छ कि क्यास नै दिने हो तिनीहरूले, तिनीहरूले चाहिँ सेयर डिभिडेन्ड दिँदैन। त्यो के हो भनेपछि युनिलिभर चाहिँ वैदेशिक कम्पनी हो, वैदेशिक तपाईँ चाहिँ लगानी भएका कम्पनीहरू हुन्। हेर्नुहोस् है, अनि यस्तो चाहिँ किन गर्छन् त त्यो कम्पनीहरूले भने त्यो कम्पनीहरूले यस्तो गर्नुको कारण भनेको चाहिँ उनीहरू के के चाहन्छन् त भने आफ्नो लगानीबाट जुन कमाइ भएको छ त्यो कमाइ चाहिँ नगद नै क्यास नै तपाईँ चाहिँ विदेश लान चाहन्छन्। त्यसो भएर जुन विदेशी लगानी भएको कम्पनीहरूले चाहिँ के गर्छ त भनेपछि तपाईँ चाहिँ क्यास डिभिडेन्ड दिन्छ। हेर्नुहोस् है। अनि अर्को चाहिँ के छ त भने सरकारी लगानी भएका कम्पनीहरू, जुन कम्पनीमा चाहिँ सरकारी लगानी छ हो त्यस्तो कम्पनीहरूले पनि के गर्ने चान्स हुँदो रहेछ त भने नगद नै लाभंश दिने चान्स हाई हुँदो रहेछ। हेर्नुहोस्, जस्तै नेपाल टेलिकमले प्राय गरी हैन नगद नै लाभंश दिन्छ। अनि यस्तो किन गर्छ त भने यिनीहरू चाहिँ तपाईँको चाहिँ सरकारले के चाहन्छ त भने राजस्व बढाउन चाहन्छ क्या। सरकार चाहिँ हैन राजस्व बढाउनको निम्ति क्यास नै डिभिडेन्ड दिने गर्छ। त्यसो भएर के गर्छ भने सरकारी लगानी भएका कम्पनीहरू पनि के गर्छ भने तपाईँ चाहिँ क्यास नै डिभिडेन्ड दिँदो रहेछ। भने अर्को चाहिँ नयाँ कम्पनीहरू, भर्खरै खोलेका नयाँ कम्पनीहरूले पनि क्यास नै डिभिडेन्ड दिने चान्स हाई हुन्छ। किन त्यसो भयो भने नयाँ लगानी, भर्खरै नयाँ कम्पनी खोलेको हुन्छ हेर्नुहोस् है, अनि उसलाई अन्त लगानी गर्नु छैन, अनि त्यो चाहिँ के गर्छ भने उसले चाहिँ वर्षभरि कमाइ गर्छ र त्यो कमाएको पैसा चाहिँ तपाईँ अन्त लगानी गर्नु परेपछि के हुन्छ भने चाहिँ क्यास नै दिनुभयो एउटा। अनि अर्को तपाईँको चाहिँ डिभिडेन्ड सेयर दिनु भनेको चाहिँ खाने मुख बढाउनु हो क्या। हेर्नुहोस् है, सेयर सङ्ख्या बढ्नु भनेको चाहिँ होइन अर्को वर्ष आउने नाफा त्यो सङ्ख्या प्रत्येक सङ्ख्यामा डिभाइड गर्नुपर्ने भयो नि त, भनेपछि खाने मुख बढाउनु हो। त्यसो भएर नयाँ कम्पनीहरूले के गर्छन् तपाईँ भनेपछि तपाईँ चाहिँ खाने मुख बढाउन चाहँदैनन्। खाने मुख बढाउनु भन्दा पनि उनीहरू तपाईँ चाहिँ जति कमाइ गरेको त्यसलाई क्यास नै डिभिडेन्ड दिन चाहन्छन्। त्यसो भएर यदि नयाँ कम्पनीहरू छ भने पनि तिनीहरूले चाहिँ तपाईँ के हुन्छ भनेपछि क्यास नै डिभिडेन्ड दिने चान्स हाई हुन्छ। भनेपछि अब त्यसमै कस्तो कम्पनीहरूले चाहिँ तपाईँ चाहिँ बोनस सेयर दिने चान्स हुन्छ त? यो चान्स मात्रै है, सम्भावनाको कुरा गरेर ठ्याक्कै यस्तै हुन्छ भन्ने छैन। भनेपछि कस्तो कम्पनीले तपाईँ चाहिँ बोनस सेयर दिने सम्भावना हुन्छ त भने नाफा कमाएका र पर्याप्त लगानीको अवसर भएका, नाफा टन्नै कमाएको छ हेर्नुहोस् है, र उसले तपाईँ चाहिँ अझै पनि धेरै ठाउँमा लगानी गर्ने ठाउँहरू छन्, अप्सनहरू छन्, किनकि लगानी गरेपछि इन्कम हुने हो नि त। भनेपछि त्यो कम्पनीले के गर्छ त भने नगद नै क्यास नै डिभिडेन्ड दिँदैनन्, उनीहरूले सेयर डिभिडेन्ड दिन्छन् र क्यास चाहिँ के गर्छ त भने चाहिँ कम्पनीमै रहने हुन्छ। त्यसो हुँदाखेरि अनि त्यो के गर्छ उसले त भने चाहिँ लगानी गर्छ, लगानी गरेर फेरि नाफै कमाउँछ हो। त्यसो भएर त्यो कम्पनीले चाहिँ सेयर डिभिडेन्ड दिँदो रहेछ त होइन, स्टक नै डिभिडेन्ड दिँदो रहेछ त भने कमाइ गरेको टन्न कमाइ छ र कमाइको सँगसँगै उसले तपाईँ लगानी गर्ने ठाउँ हेर्नु छ भने त्यसले चाहिँ के गर्दछ त भने तपाईँ चाहिँ सेयर डिभिडेन्ड दिँदो रहेछ। भने अर्को चाहिँ पुँजी वृद्धि गर्न बाध्यात्मक अवस्था भएका के गरिदिन्छ त भने सरकारको नीति नियमहरू चेन्ज हुन्छन् अनि सरकारले कहिलेकाहीँ के गरिदिन्छ त भने कम्पनीहरूलाई चाहिँ अनिवार्य रूपमा चाहिँ पुँजी वृद्धि गर्नुपर्ने भनेर दबाब दिन्छन्, नीति बनाइदिन्छन्। अनि नीति नै बनाइसकेपछि के गर्नुपर्ने हुन्छ त भने उसले पुँजी वृद्धि गर्नुपर्ने हुन्छ। अनि पुँजी वृद्धि गर्नको निम्ति उसले के गरिदिन्छ त भने चाहिँ सेयर डिभिडेन्ड दिइदिन्छ। हेर्नुहोस् है, सेयर नै लाभांश दिने गर्दछन्। अनि सेयर लाभांश भएपछि त सेयर त के भन्छ भने चाहिँ सेयर त पुँजी हो। हेर्नुहोस् है, त्यसो भएर चाहिँ यदि सरकारले नीति नै बनाएर पुँजी वृद्धि गर्नुपर्छ भनेर कुनै कम्पनीलाई दबाब दियो अथवा नीति निर्माण गरिदियो भने अनि त्यस्तो कम्पनीले के गर्दछ त भने तपाईँ चाहिँ क्यास डिभिडेन्ड नदिकन बोनस डिभिडेन्ड दिँदो रहेछ। अनि अर्को चाहिँ पुँजी पर्याप्त नभएका कम्पनीहरू, अर्को चाहिँ तपाईँ चाहिँ कम्पनीमा चाहिँ तपाईँको पुँजी पर्याप्त हुनुपर्ने हो, तर यदि त्यो कम्पनीमा पुँजी पर्याप्त छैन भने उसले पुँजी वृद्धि गर्नको निम्ति हैन के गरिदिन्छ त भने क्यास डिभिडेन्ड नदिकन उसले चाहिँ सेयर नै डिभिडेन्ड दिने गर्छ, स्टक नै डिभिडेन्ड दिने गर्छन्। भने अर्को तपाईँ के छ त भने तपाईँ चाहिँ लगानी तथा पुँजी बढाउने नीति भएका कम्पनीहरू। अनि अर्को चाहिँ तपाईँको चाहिँ कम्पनीको नीतिमै, कम्पनीको जुन आफ्नो नीति हुन्छ नि हो, कम्पनीको नीतिमै चाहिँ उसले तपाईँ चाहिँ पुँजी बढाउने नीति छ भने पुँजी बढाउनको निम्ति त उसले तपाईँ चाहिँ क्यास डिभिडेन्ड दिए त भएन, क्यास डिभिडेन्ड दिए त बाहिर जाने नै हो, तर सेयर डिभिडेन्ड दियो भने त त्यो त सेयर त तिनी लगानी हो नि त, सेयर भने त होइन, त्यहाँ सेयरबाट सेयर रहने भयो, जसले गर्दा पुँजी वृद्धि हुने भयो। भनेपछि कम्पनीको नीति नै पुँजी वृद्धि गराउने खालको छ भने त्यस्तो कम्पनीले के गर्दछ त भने क्यास डिभिडेन्ड नदिकन सेयर डिभिडेन्ड दिँदो रहेछ। साथीहरू, निष्कर्षमा भन्नुपर्दा के रहेछ त भने तपाईँको चाहिँ लाभांश भनेको चाहिँ वर्षभरिमा उसले कमाएको जुन रकम छ त्यसको सम्पूर्ण दायित्व कटाएर बाँकी भएको जुन नाफा हुन्छ त्यसलाई तपाईँ चाहिँ आफ्नो लगानीकर्ताहरूलाई बाँड्नुलाई लाभंस भन्दो रहेछ। अनि लाभंस दुई खालको हुँदो रहेछ। एउटा के हुँदो रहेछ भनेपछि एउटा हुँदो रहेछ तपाईँको चाहिँ क्यास डिभिडेन्ड, अर्को हुँदो रहेछ सेयर डिभिडेन्ड। अर्को चाहिँ के भन्दो रहेछ, अर्को चाहिँ के भन्दो रहेछ त भनेपछि पूंजीगत लाभ भन्दो रहेछ। अनि पूंजीगत लाभ भनेको चाहिँ के हो त भने स्टक खरिद गरेर महँगोमा बेच्दाखेरि, सस्तोमा किन्ने महँगोमा बेच्दाखेरि जति लाभ हुन आउँछ त्यो चाहिँ के हुँदो रहेछ भने पूंजीगत लाभ हुन आउँदो रहेछ। अनि अर्को चाहिँ के रहेछ त भने तपाईँ चाहिँ हामीले भन्यौँ दुई खाले डिभिडेन्ड दिँदो रहेछ, एउटा क्यास डिभिडेन्ड दिँदो रहेछ, अर्को तपाईँको चाहिँ के दिँदो रहेछ तपाईँको चाहिँ भनेपछि सेयर डिभिडेन्ड दिँदो रहेछ। भनेपछि कस्तो कस्तो कम्पनीले चाहिँ क्यास डिभिडेन्ड दिने सम्भावना हुन्छ र कस्तो कस्तो कम्पनीले चाहिँ सेयर डिभिडेन्ड दिने सम्भावना हुन्छ भन्ने कुरा तपाईँलाई हामीले प्रस्तुत गऱ्यौँ। भने अर्को तपाईँको चाहिँ के छ त भने कम्पनीहरूले यो चाहिँ तपाईँको डिभिडेन्डभन्दा बाहिर हो, हामी चाहिँ धेरैजना त्यहाँनिर पनि झुकिरहेका हुन्छौँ, त्यो डिभिडेन्ड चाहिँ होइन त्यो फेरि है। जस्तै हक प्रति सेयर, राइट सेयर भन्छन् नि, हामीले सुनेका छौँ होइन, हो त्यो पनि कम्पनीले दिने गर्दछन्। त्यो चाहिँ के हो त भनेपछि त्यो पनि कम्पनीलाई यदि पुँजी चाहियो भने, हेर्नुहोस् है, यदि कम्पनीलाई पुँजी चाहियो भने कम्पनीले तपाईँ चाहिँ अन्त ठुलै लगानी गर्नु पर्यो भने नि के गरिदिन्छ त भने तपाईँ चाहिँ हक प्रति सेयर जारी गरिदिन्छ है, उसले तपाईँ चाहिँ राइट सेयर जारी गरिदिन्छ, जो चाहिँ हामीले किन्नुपर्ने हुन्छ क्या। अघि तपाईँ चाहिँ क्यास डिभिडेन्ड र बोनस डिभिडेन्डमा चाहिँ के थियो त भने त्यो चाहिँ किन्नु नपर्ने। हेर्नुहोस् होइन, सरकारलाई तिर्ने जुन ट्याक्स हुन्छ त्यो ट्याक्स पनि उनीहरूले नै म्यानेज गरिदिन्छन्। त्यो तपाईँ क्यास छ भने क्यास जुन क्यास डिभिडेन्ड दिने हो त्यसबाट कटाएर क्यास आउँछ, हेर्नुहोस् है। अनि बोनस सेयर दिने हो भने, सेयर डिभिडेन्ड दिने हो भने होइन, हो त्यसमा पनि तपाईँ चाहिँ कम्पनीले नै म्यानेज गर्छन् कति ठाउँमा। तर हक प्रति सेयर चाहिँ के भन्छ किन्नुपर्ने हुन्छ, त्यो त्यस भएर हक प्रति सेयर अथवा राइट सेयर भन्छ त्यसलाई। त्यो चाहिँ डिभिडेन्ड अथवा बोनस होइन, त्यो हामीले किन्ने हो। कुनै पनि कम्पनीलाई पुँजी आवश्यकता पर्यो भने, पैसा आवश्यकता पर्यो भने, अथवा कुनै पनि कम्पनीको ब्रान्च विस्तार गर्नु पर्यो तर पैसा पुगेन भने उसले के गर्छ, हक प्रति सेयर जारी गरिदिन्छ, राइट सेयर जारी गरिदिन्छ, जुन चाहिँ हामीले अङ्कित मूल्यमा किन्नुपर्ने हुन्छ, भनेको 100 रुपियाँमा किन्नुपर्ने हुन्छ। हेर्नुहोस् भने। अनि अर्को चाहिँ के छ तपाईँ भनेपछि यदि कम्पनीलाई तपाईँ चाहिँ क्यास चाहियो, पुँजी चाहियो भने अर्को पनि उनीहरूले के गरिदिन्छ भने चाहिँ एफपिओ भनेर, जसरी आइपिओ निकाल्छ त्यसरी एफपिओ निकाल्ने प्रक्रिया पनि हुन्छ। कुनै पनि कम्पनीले एकपटक आइपिओ निकालिसकेपछि दोस्रो पटक आइपिओ निकाल्न पाउँदैन र ठ्याक्कै आइपिओ जसरी निकाल्छ त्यसलाई हामी एफपिओ भन्छौँ, एफपिओ निकाल्छ। हो यसरी पनि तपाईँहरूले चाहिँ पुँजी के गर्छ भने चाहिँ वृद्धि गरेर अन्त चाहिँ लगानी गर्छ अथवा ब्रान्च विस्तार गर्छ। भन्दै साथीहरू म आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। मलाई जहाँसम्म लाग्छ तपाईँले आजको यस भिडियो बुझ्नुभयो भन्ने लाग्छ। यदि बुझ्नु भएन भने तल कमेन्ट गर्नुहोस्, म फेरि पनि तपाईँलाई बुझाउने कोसिस गर्नेछु। भन्दै साथीहरू मैले प्रत्येक भिडियोमा भनिरहेको छु, म फेरि पनि भन्दैछु, तपाईँ हाम्रो यस युट्युब च्यानल मार्फत कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोस्, ताकि म तपाईँको रुचि अनुसार भिडियो बनाउन सकौँ। भने तपाईँले यो विश्वको, यो संसारको कुन कुन ठाउँमा बसेर, कहाँ कहाँ बसेर हामीलाई हेर्दै हुनुहुन्छ अथवा नेपालकै पनि कुन कुन ठाउँमा बसेर हामीलाई हेर्दै हुनुहुन्छ, हामीलाई माया गर्दै हुनुहुन्छ, तल कमेन्ट गर्नुहोला, ताकि तपाईँले गर्नुभएको मायाप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न सकौँ, कम्तीमा thanks भन्न सकौँ। भन्दै साथीहरू आजको यस भिडियोबाट म प्रस्तुत ज्ञानबहादुर थिङ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि यस्तै यस्तै भिडियोमा भेट्नेछौँ। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।